बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बअदह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, निषेधित कार्यहरूको श्रृङ्खलामध्ये आजको यस श्रृङ्खला र आजको यस अङ्कमा म तपाई बीच, तपाई समक्ष जुन कुरा राख्न गइरहेको छु त्यो हो झुटो बोल, कुनै पनि कुरा भन्नुभन्दा अघि त्यसको प्रमाणीकरण अर्थात् त्यसको पुष्टि गरिहाल्नु र यदि थाहा भयो कि यो झुटो हो भने अरू कसैलाई नभन्नु। समरा बिन जुन्दुब रदियल्लाहु ताला अन्हुको वर्णन छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन हद्दस अन्नी बिहदीसिन यरा अन्नहु कज़िब फहुवा अहदुल काज़िबीन। मुस्लिम शरीफको यो हदीस कि जसले मबाट कुनै हदीस अरूलाई गएर सुनाउँछ र जान्दछ कि यो हदीस चाहिँ सही होइन, यो हदीस झुटो हो भनेर उसलाई थाहा पनि छ भने त्यस्तो झुटो हदीस सुनाउने व्यक्ति पनि, अरूलाई सुनाउने व्यक्ति पनि झुटो व्यक्तिहरू मध्येको एक हो, झुटो बोल्नेहरूको मध्ये एक हो भन्नाले त्यो पनि झुटो हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो। भन्नाले जुन हदीस झुटो छ अर्थात् मौजू छ, मनगढत हदीस छ, त्यो हदीस अरूलाई जान्दा जान्दै अरूलाई सुनायो पनि कि यो हदीस मौजू हो थाहा छ तैपनि अरूलाई सुनाउँदछ भने यो पनि त्यो झुटोको पाप आफूमाथि बोक्दछ। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई यस्ता कार्यहरूबाट बच्ने जुन हराम र जुन निषेधित छन् हामीलाई साहस र तौफिक प्रदान गरून्। आमीन।